वृद्ध भत्ता नचाहिनेले स्वैच्छिक रूपमा बाहिर निस्किदिनु होला, देशलाई सघाउनु होला भनेर आह्वान पनि गरेका छौँ। कर पनि नबढाउनु, ऋण पनि नलिनु, तर मेरो आँगन छोएर चिल्लो पिच बाटो चाहिँ जानै पर्छ, त्यसका लागि 26 खर्ब 30 खर्ब कति खर्च गर्नुपर्ने हो भने गर भनेर भन्नुभयो भने मलाई त्यो त मिलेन। यो भ्रष्टहरूले तकिया मुनि, सिरानी मुनि, डसना मुनि, तुलसीको मठ मुनि चाहिँ पैसा गाडेर राखेको छ। एकैचोटि अवैध गरिदिउँ भने यिनलाई त अलिअलि चोट पुग्थ्यो कि भन्ने, त्यसरी अर्थतन्त्र अलि चल्दैन। हामी सामाजिक लोकतन्त्र अहिलेको पार्टीको महाधिवेशनले पनि पारित गरेको आर्थिक सिद्धान्त हो। निजी शिक्षा, अघि शिक्षा स्वास्थ्यका भन्नुभयो, यो हलुका किसिमले आलोचना नगरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। शिक्षा स्वास्थ्यमा कर लागेको थिएन, निजी शिक्षा निजी स्वास्थ्यमा सानो रकम लगाइएको थियो। अहिलेलाई यो नगरौँ, अन्य यो प्रतिकूल अवस्थामा यो नगरौँ भनेर हामी सरसल्लाहबाटै लिएर आएको कर सरसल्लाहबाटै हामीले फिर्ता लिएर अहिलेलाई यो छुटको बाटोमा गएछौँ। त्यो छुट दिन सकिने नसक्ने कति दिने भन्ने कुरा पनि संसदले पास गरेर दिएको आर्थिक ऐनको दफा 18 मा यी प्रावधानहरू छन्, त्यसमै टेकेर हामीले के ठिक हुन्छ भनेर प्रयोग गरेका हौँ। यसमा यहाँहरूलाई मैले चाहिँ निवेदन गरेँ। र अन्तिममा अब यो अघि राजकुमार राईजीले अब धेरै विषयहरू राख्नु भएको छ। अब यहाँको विषय त्यति खोटाङको भन्नुभएन तपाईँ, अब खोटाङमा त त्यति लोकप्रिय हुनुहुन्न यो कुरा उठाउनु भयो भने, तर तपाईँले देशको हितमा हुन्छन् कि भनेर कुराहरू राख्नु भएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। यो सबैलाई वृद्ध भत्ता चाहिँदैन थियो, किन दिएको भन्नुभएको छ। अब मैले भने भने त चुनावै हार्छु, तर युनिभर्सल भर्सेस टार्गेटेड यो लामो डिबेट छ अर्थशास्त्रमा। केही कुराहरू युनिभर्सलाइज गर्ने हो कि केही कुराहरू चाहिँ खालि टार्गेटलाई मात्रै दिने हो भन्ने बारे बहसहरू चलिरहेका छन्। एउटा अप्ठ्यारो के हुँदो रहेछ कार्यान्वयनमा जाँदाखेरि भने, टार्गेटेड मात्र गर्नुभयो भने त्यो कोही छुट्छ, त्यहाँ एक्सक्लुजन एरर हुन्छ, त्यहाँ इन्क्लुजन एरर हुन्छ। त्यसैले सजिलोको लागि पनि सबैलाई दिइदिउँ न त भन्ने छ। तर यसपालि त्यो पनि बोलिएको छ, नछुटेको विषय नै छैन। यसपालि राम्ररी पढिदिनु भयो भने वृद्ध भत्ता नचाहिनेले स्वैच्छिक रूपमा बाहिर निस्किदिनु होला, देशलाई सघाउनु होला भनेर आह्वान पनि गरेका छौँ। त्यसैले किनकि यो दायित्व ठुलो भइसक्यो, यो दायित्व 80 अर्बभन्दा बढी नागिसकेको छ वृद्ध भत्ता मात्रै। सबै सामाजिक लोक कल्याणकारी कार्यक्रमहरूको हामीले बजेट हेऱ्यौँ भने मलाई लाग्छ 150-200 अरब छ। अब यो कहिलेकाहीँ लाग्छ आम नेपाली जनतालाई अरब खरब भनिदिएको छ, यो कति ठुलो हो भन्ने भ्यौ हामीलाई बेला बेलामा हुँदैन। मुगलिनबाट नारायणघाट तपाईँहरू सबै लगभग सबैजना यात्रा गर्नुभएको छ। मुगलिनबाट नारायणघाट 3-4 वर्ष अगाडि अन्तर्राष्ट्रिय स्तरको हामीले बनायौँ। कान्ला छिचोलेर बाटो चौडा बनाएर चिल्लो पिच गरेर सलल बग्ने बाटो बनाएका थिए। कति खर्च लागेको थियो त्यसलाई भन्दा विश्व बैङ्कले जम्मा 4 अर्बले त्यो बनायो। अब भन्नुहोस्, 80 अर्ब हामी कुनै कार्यक्रममा खर्च गरेका छौँ भने मुगलिन नारायणघाट जस्तो बाटो त्यो 80 अर्बले त कतिवटा बन्ने रहेछ? 20वटा। ठुलो रकम हो। हरेक वर्ष मुगलिन नारायणघाट जस्तो 36 किलोमिटरको सलल बग्ने चाहिँ बाटो हरेक वर्ष यो साल पनि 20वटा, अर्को साल पनि 20वटा, त्यसपछिको साल पनि 20वटा बनाउन सक्छौँ यो 80 अर्बले। त्यसैले हामीले अर्थमन्त्रीले वा अर्थ मन्त्रालयले सोच्दै गर्दा यो रिसोर्स यहाँ लगाइरहेको यसले कति रिटर्न दिन्छ भनेर त्यो दाँजेर हेर्दाखेरि हामीले धेरै अनुत्पादक कुराहरूमा पनि लगानी गरिरहेका छौँ। त्यसलाई छाँटकाट गर्नुपर्ने हुन्छ, तर खाइपाई आएको सुविधा काट्नतिर लाग्यो भने विद्रोह पनि हुन्छ। र मैले अघि सुरुमै राखेँ नि, कर पनि नबढाउनु, ऋण पनि नलिनु, तर मेरो आँगन छोएर चिल्लो पिच बाटो चाहिँ जानै पर्छ, त्यसका लागि 26 खर्ब 30 खर्ब कति खर्च गर्नुपर्ने हो भने गर भनेर भन्नुभयो भने मलाई त्यो त मिलेन। त्यसैले यो सबै कुराहरूलाई हामीले बुझाएर बुझाउँदै अगाडि जानुपर्ने हुन्छ र क्रमिक सुधारहरूको बाटोमा जानुपर्ने हुन्छ। स्वास्थ्य बिमाको पनि कुरा आयो, चाहिनेलाई मात्रै दिनुहोस् भनेर 10 अर्ब विनियोजन थियो, म आएपछि 11 अर्ब थपिदिएको छु। यो साल 15 अर्ब विनियोजन भएको छ, त्यतिले पुग्दैन। तर स्वास्थ्य मन्त्री लागिराख्नु भएको छ यसो सुधार गर्न। यहाँ प्रकृति बहिनीहरू पनि अध्ययनमा हुनुहुन्छ, कसरी यसलाई थेग्न सकिने, धान्न सकिने बिमा प्रणालीमा हामी जाने भनेर अहिले अध्ययन भइरहेको छ र त्यो अध्ययन भएपछि हामी यसको सुधारिएको ढाँचामा स्वास्थ्य बिमालाई अझ सुलभ, अझ व्यापक बनाएर अगाडि जाने कुराहरू गर्दैछौँ। अन्तमा यो नोटबन्दीको पनि विषय छ, यसमा पनि ठुलो भ्रम छरिएको मैले पाएको छु। यो भ्रष्टहरूले तकिया मुनि, सिरानी मुनि, डसना मुनि, तुलसीको मठ मुनि चाहिँ पैसा गाडेर राखेको छ। एकैचोटि अवैध गरिदिउँ भने यिनलाई त अलिअलि चोट पुग्थ्यो कि भन्ने, त्यसरी अर्थतन्त्र अलि चल्दैन। त्यो लिगल टेन्डर हो, हरेकजनाको नोट लिगल टेन्डर। भारतमा के भयो? धेरैको अनुभव भारतमा, त्यो जम्मै अवैध भनिएको कालो धन मान्छेलाई 5 दिन कुराएर भए पनि त्यो फर्मल ब्याङ्किङ च्यानलमा आइछाडे। पुराना नोटहरू सबै ब्याङ्किङ च्यानलमा आइछाडे र त्यसको सट्टा कट कट नयाँ नोटहरू बाँडिए। नोटबन्दीको असर भारतमा त्यसले सोचेको जस्तो भएन, धेरैले त त्यसलाई असफल नै पनि भनेका छन्। त्यसैले नेपालमा अन्धाधुन्द हैन, अर्को ठाउँमा मिश्रित नतिजा लिएर आएको स्किमलाई हामीले गर्दा यो ठुलो डिस्रप्सन हुन्छ। सन् 2019 को जिडिपी आँकडा हेर्नुहोस्, भारतको अलिकति घट्या पनि छ, अलिकति रफ्तारमा अलिकति गिरावट आएको छ। त्यो ठुलो डिस्रप्सन हुन्छ। त्यो खालको उथल पुथल गर्ने कि नगर्ने भन्ने रोजाइ हामी नीति निर्माताहरूले, राजनीतिज्ञहरूले गर्नुपर्छ। त्योभन्दा उन्नत विकल्प त ल भएका ल इन्फोर्स गरौँ न। तिम्रो सम्पत्तिको स्रोत के हो? सम्पत्ति शुद्धिकरणबाट कालो धन सम्बन्धी ऐनहरू छन्, ट्याक्स कर छलीका ऐनहरू छन्।